उगेन उगेन
उगेन कहाँ गयो? र अहिले चाहिँ हामी यहाँ इलाम बजार जाँदैछु है, सानो सौदा गर्नको लागि चाहिँ।
उगेन आऊ है,
अब चाहिँ लक लागेन,
यता आउनु।
त्यहाँ बस्ने। के के ल्याउने? सब्जी ल्याउनु जाने।
हजुर,
कति टाढो हो यहाँबाट?
कति पनि छैन हौ।
अब चाहिँ हामी इलाम बजार जाँदैछौँ है। यहाँबाट चाहिँ भाइ नानीहरू लड्दैन कि है, रातभरि कराउँदै खेल्दैछ त्यहाँ त। उकालो है, माथिल्लो बाटो जानु पऱ्यो है।
हजुर, उकालो।
अहिले चाहिँ यहाँनिर इलाम बजार आइपुग्यो है। हामी चाहिँ तपाईँहरूलाई इलाम बजारको दृश्यहरू लिएर देखाइरहेको छु।
अलिक माथि यो बस पार्क हो।
यहाँबाट चाहिँ अरू बस कहाँ कहाँको छुट्छ?
सबै बिर्तामोड सबै पोखरैको त हुँदैन होला, काठमाडौँको हुन्छ, विराटनगर, बिर्तामोड।
काठमाडौँ, पोखरा, बिर्तामोड। काठमाडौँको छुट्यो भने त पोखराको पनि छुटिनु पर्ने यहाँबाट है।
अलिक बाटो भर पर्छ।
ए यीहरूलाई पनि ल्याउनु पर्ने छ मार्केट घुमाउनु चाहिँ यीहरूलाई।
कसलाई? यिनीहरूलाई
टिडेमलाले हामी यहाँ बसेको भनेर चिनेको थियो जग्गा भनेको कुन चाहिँ जग्गा हो?
पर चोकमा
कसले नचिनेको छ उसले चिन्यो भने होइन। हिजो आउँदा पनि कतिवटा जग्गा त बन्दै पो आउँदै थियो त्यसले त
यता राइट साइडमा चाहिँ इलाम हस्पिटल छ है।
यो साइडमा। ए अहिले चाहिँ हामी यहाँ इलाम बजारको वरिपरि चाहिँ हामी घुमिरहेछौँ है गाडीमै। र हामी चाहिँ यहाँनिर सानो सौदा गर्न आएको है। त्यसले गर्दाखेरि चाहिँ
पर पार्किङ गर्दा हुन्छ होला हौ।
यो के चोक भन्छ यो चाहिँ?
इलाम चोक बजार मेन चोकै ऊ पर भनेको नानीले ऊ यहाँ बसेको थियो भनेको ऊ त्यहाँ हौ।
इलाम चोक बजार। ए
म त्यो ऊ त्यो अगाडि पार्क गर्दा हुन्छ होला हौ। अनि लिइहाल्छ निज हुन्छ।
दिन्छ होला है। उयो गाडीहरू राखेको
चार चक्का पर्यटक मात्र हुन्छ। अँ त्यही हो त।
यहाँ हो है।
हजुर,
फेरि यहाँनिर पार्किङ गरौँ होला है। कता फर्काएर राख्नुपर्छ हौ? उता फर्काएर।
यता पछाडि यता
ए ल अब चाहिँ गाडी घुमा आइपुग्यो यहाँ इलामे सहर। र तपाईँहरूलाई इलामको यो दृश्य हजुरहरूलाई देखाइरहेको छु है। हामी चाहिँ यहाँ सपिङ गर्न आएको। कुनपट्टि जानु सपिङ गर्नु?
माथि जाउँ, ऊ माथि जाउँ, अलिक माथि नै पर्छ।
हाँ
जुत्ताहरू त्यहाँ सबै पाउँछ कि।
दसैँ भन्छ कस्तो पानी आउनु थाल्यो त नि
उयो नि उयो यो छ नि पिपी टावर छ नि, यो सबै बाङ्गो पारेको छ जेन्जीहरूले।
इलामको। यो है फेरि बनाएछ त अन्त
अँ ऊ यहाँ पिपी टावर धस्ता पारेको
जस्तो चाहिँ। ए यहाँ पनि भयो है जुलुस है।
भयो नि यहाँ।
काठको घरहरू चटक्क बनाएर राख्नुपर्छ है पहिलाको डिजाइनमा। यहाँ चाहिँ यथावत नै रहेछ क्या काठको घरहरू पनि। इलाम बजारको टुरिस्ट भएर घुमिरहेको छौँ है हामी चाहिँ यहाँनिर। यहाँ गाइड अगाडि दाउरा हाम्रो आजको टुरिस्ट गाइड।
यहाँबाट घुमाउने
अहिले चाहिँ हामी यहाँनिर मार्केटपट्टि पस्दैछौँ है यो ओह्रालो। यहाँनिर अन्त चाहिँ के के पाइन्छ?
लुगाहरू छ।
लुगाहरूको अरू
लुगाहरू यो सिक्किममा लुगाहरू
यहाँ है।
ए सपिङ मल होइन यहाँ त?
पाउँछ भन न, ब्याङ्कहरू सबै त्यही छ प्राय हो।
ए यता जानु।
नानीको बेबी कति छ?
यहाँ आयो भने त बाइकहरू राख्नु पाउने रहेछ है, पार्किङ रहेछ नि बाइक लिएर आयो भने चाहिँ। यति नै हो। जाउँ, पानी आयो, फर्क्यौँ है। अहिले पानी रह्यो भने आउँ। र दसैँ पनि हिले दसैँ भयो है।
We will be back. We will be back.
र पानी आएर चाहिँ हामी फेरि फर्किँदैछौँ है यो इलाम बजार घुमेर पनि, किनभने फेरि पानी रह्यो भने चाहिँ भरै भोलि आउनुपर्छ होला इलाम बजार घुम्नका लागि चाहिँ। अहिले चाहिँ दोकानहरू पनि सबै दसैँले गर्दा टोटली बन्द रहेछ दसैँ मनाउनुको लागि। र अहिले चाहिँ हामी यहाँ इलाम बजारबाट फर्किँदैछौँ। यहाँ हिजो अस्ति जेनजीले डढाएको, यहाँ अस्ति पनि यहाँ प्रोटेस्टहरू भएको थिएछ है। अनि मेरो गाडी चाहिँ यहाँनिर पार्क गरिरहेछ, अन्ली फर 30 मिनट्स अरे हो। अनि 4 पाङ्ग्रे 4 चक्के रहेछ है। चाबी खोल न भाइ, नानी चाबी त ल ल जाउँ है। र पानी आयो, इलाम बजारलाई पनि बाई बाई अब। अच्छा चाबी नै खुलिएन
ऊ तल अलिकति एकैछिन रोक्नु ल, तल तल।
कहाँनिर? ल पानी आएर रेडी भयो छ्या। राख्नु है। मेरो यो गोप्रो अडिने स्ट्यान्डै मेरो अस्ति कसले चोर्दै चोर्दै कि त्यो चाहिँ मलाई धोका लागिरहेछ नि हौ। यहाँ गोप्रो साथ त यहाँ ठ्याक्क अडिन्थ्यो कि भिडियो गर्नु मजा आउँथ्यो।
यिनीहरूले कुन ब्रस चलाउनुहुन्छ? तिम्रो ब्रस ल्याएको छ कि छैन?
छ उसको त, उसको मेरो पनि छ कि ऊ टेडेमला र यीको छैन।
टेडेमको? यी र टेडेमको छैन नि। तल ल त्यो छ।
डिकीको छ बहिनी भाइ? ए
यहाँ मेसेज गर्नुभएको छ।
कहाँनिर पाउँछ? अगाडि होला हौ है।
उहीँ तल जाऊँ एकैचोटि सबै पाउँछ।
ल भित्र लगाइदिन दिन्छ होला हौ, केही भन्दैन होला। कहाँ पाउँछ? बिस्तारै खोला नानी, गाडी आउँदै गरेको हुन्छ नि,
ब्रसहरू कस्तो चलाउनुहुन्छ नि?
जस्तै भए पनि ल्याइदिनु नि हुन्छ।
त्यो भन्नुभएको थियो नि
यीले मलाई टमाटर पनि भन्दै थिए,
टमाटर।
एकताल सोध्नु त, पाएन भने जाउँ घुमाएर कि।
टमाटर उहीँ तल पाउँछ।
कहाँ तल पाउँछ? र यहाँबाट चाहिँ अब फेरि तल घरतर्फ जाँदैछु है। र पानी आएर चाहिँ सबैभन्दा बेसी चाहिँ रड्डी गर्ने रहेछ दसैँमा चाहिँ।
म टमाटर पनि भन्नुभएको र? ए अन्त
यो छुर्पीहरू चाहिँ के को झुन्डाको? आम्मा कत्रो कत्रो
छुर्पी कोही चाउरीको होला, कोही गाईको।
कत्रो कत्रो बनाएको है त्यो त। इलाम बजारको टुडी खेल यहाँनिर है, दामी रहेछ ग्राउन्ड त। तर
आर्मीहरूको रे त ऊ नेपाली सेनाको।
ए नेपाली सेनाको यहाँबाट ओह्रालो पो त है, जाँदै बिर्सेछु म त। नो पार्किङ गरेँ यहाँ त। र अब चाहिँ घर जाने बाटो लाग्यो है यहाँ तल। अटो चाहिँ यहाँनिर यस्तो पहाडमा पनि मजाले कुद्दो रहेछ यहाँनिर चाहिँ। यहाँनिर त है यही मात्रै कुदेको देखेँ त मैले त,
छिटो मिठो भेन पुरै भरिँदा पर्खिँदा ओर्दा जाँदैन हो नभरी, पर्खिँदा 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 हुन्छ।
छिटो मिठो। तर म त यो डर लाग्छ क्या टर्निङहरू, तर यस्तो ओह्रालो उकालोहरूतिर त तिन चक्के त अब भन्नु सक्दैन नि, पल्टी जान्छ नि त।
अलिक
तर हिजो चाहिँ तर कस्तो रफ बाटोमा नि यति स्पिड कुदेर गएको कि म त डर लाग्यो।
त्यस्तै हो यता त आमामामा
भित्र नानीहरू मात्रै रहेछ होइन,
हतार हुन्छ सबैलाई, त्यसरी उडाउँछ फेरि बाइकहरू त्यस्तै।
बाइकहरू चाहिँ तर स्पिड कुदेको देखेँ। अब हुनु त हामीहरू पनि कुदाउँछौँ कि, तर पनि अब त्यस्तो त कुद्दिनँ कि, आरामले नै कुद्छौँ। त्यस्तोमा चाहिँ केही भइहाल्यो भने त बाँच्ने चान्सेस त एउटा पनि हुँदैन नि त।
होइन नि, त्यो म्याक्सिमम् उयो भने त्यस्तै हो।
हस्की भन्छ नि होइन यसलाई त। के हो नाम बहिनी यसको?
लियो।
लियो हो। ए, कति डरलाग्दो
आँखा हेर्नु न कस्तो पनि आँखा।
यसको। यिनीहरूको त याद गरेको छु हस्कीको, कसैको एउटा आँखा कालो र एउटा आँखा सेतो हुन्छ होइन, कसैको दुइटै आँखा सेतो हुन्छ। दुइटै आँखा सेतो भएको चाहिँ नि महँगो पर्छ क्या, एउटा आँखा कालो एउटा आँखा सेतो भएको चाहिँ अलिक सस्तो अरे नि त। भाइ हस्की, यसको नाम चाहिँ हस्की नै भने जस्तो लाग्यो मलाई, यस्तो खालके डगीको चाहिँ। हामी चाहिँ बजार मार्केट गरिसकेर पनि आइपुग्यौँ है। यहाँदेखि चाहिँ यता पस्नु पऱ्यो, अलिकति भित्र पस्नुपर्छ है यो रोडदेखि चाहिँ।
होइन त्यसै थियो।
आइपुग्यो। अब मेरो भिडियो चाहिँ यहीँसम्म है। इलाम बजार अलिकति भए पनि घुमेर आयो। ल जरौँ, ल सपिङ गरेर पनि आइसक्यो। हस् त, बाई बाई तपाईँहरूलाई आजको लागि चाहिँ।